नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई स्वागत गरेँ। सदा चाहिँ मार्केटको अपडेट लिएर उपस्थित भइसकेको छु। आज पनि बजारमा एकदमै झिनो अङ्कको गिरावट देखियो होइन, 1.07 अङ्कले मात्रै बजार घटेको छ, 0.04% हुन जान्छ यदि हामीले यसलाई पर्सेन्टमा राखेर हेर्छौँ भने। अपडेट सुरुवात गर्नुभन्दा अगाडि यहाँलाई जानकारी गराउँ, यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोडिदिनु भयो भने हामीले भिडियो साथ तपाईँलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै भिडियोलाई लाइक गरेर हामीलाई हौसला पनि बढाउन सक्नुहुन्छ। हामीसँग एउटा सामान्य पेडमा सामान्य गाइडेन्स सर्भिस छ, हाम्रो गाइडेन्समा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने तपाईँले हाम्रो वाट्सएपमा इन्ट्रेस्टेड लेखेर पठाउन सक्नुहुन्छ। 9848177674 यो हाम्रो वाट्सएप नम्बर हो। इन्ट्रेस्टेड लेखेर पठाउनु भने हाम्रो सर्भिसको बारेमा जानकारी गराउँछौँ र चित्त बुझ्यो भने तपाईँ हामी सहयात्रा गर्न सक्छौँ। आजको मार्केट अपडेट सुरु गरौँ समरीबाट। आजको दिनमा बजार 1.07 अङ्कले घट्यो, 88वटा कम्पनीको मूल्य बढेको छ भने 159मा गिरावट रह्यो र एउटा कम्पनी बिएनएलको मूल्यमा परिवर्तन भएन। गेनर्सको लिस्टमा प्योरमा सर्किट लेभलमा कारोबार हुने क्रम जारी छ, जबसम्म लाग्छ होल्ड गर्नुहोस्, छोड्यो भने तपाईँ हामी सेल गर्नेतर्फ ध्यान दिनु पर्ला। जोशीमा पनि आज सर्किट लागेको छ, यसको बुक क्लोज मिति सायद भोलि हो कि भोलिसम्म किन्नेले यसको राइट सेयर भर्न पाउने भएको कारणले आज सर्किट लगाएको देखियो। भोलि बेच्नको लागि आज यो गरिरहेको पनि हुनसक्छ, ख्याल गर्नु होला। युएनएचपिएलमा सर्किट लाग्यो, सेलमा आज 8%को बढोत्तरी छ, पिएमएचपिएल पनि आज 8%ले बढ्यो। आजका गेनर्सहरू हुने यिनीहरू। फेरि पनि हाइड्रो पावर जागेको छ, जिएमएलआईमा 7%को बढोत्तरी, आरएचपिएल 7, एसपिडिएल 6 होइन, बिपिसिएल 5%ले बढेको छ, वरुणमा 5%को बढोत्तरी छ, केकेएससी 5, बिडिसी 4, एससिएससी 3%, पिपिसिएल 3, जिसिएल 3%ले बढ्यो भने मेरो 3, शिवश्रीमा 2%को बढोत्तरी रह्यो भने ऊर्जा र डिएचपिएलमा पनि 2%भन्दा बढीको बढोत्तरी देखियो। 2%भन्दा बढीले बढ्नेमा युएमएचएल पनि परेको छ, केपिसिएल र मान्डु अनि एनएमबिसी पनि परेका छन्। लुजर्सको लिस्ट हेर्नुहुन्छ भने सिओआरबिएल 10%ले घट्यो, एसएपिडिबिएलमा आज 7% गिरावट छ, जिआरडिबिएल 3%ले, एसएलबिएसएल 3 र सिन्धुमा पनि 3%को गिरावट देखिन्छ। एसएमएचएल 2%ले घटेको छ, सम्पदा 2%ले घट्यो, 930मा आएको छ। फेरि चन्द्रगिरी हिल्स आज 2%ले घटेर 996मा आइपुगेको छ, एसएचएलबी 2%ले घट्यो, एसआइएफसी 2%ले घटेको छ। त्यसै गरी 2%भन्दा बढीले घट्ने कम्पनीहरूको लिस्टमा एनएसजिएल, आरएचजिसिएल, एसपिपिएल, पिएससिएल, एमएलबिएस, त्यसै गरी ओएमपिएल पनि परेका छन्। टर्नओभरको आधारमा आज एसएचपिसी अगाडि छ, 649मा क्लोजिङ छ, सेल पनि अगाडि देखियो होइन, बिपिसिएल, एनजिपिएल र युएनएचपिएलको पनि टर्नओभर बढी भएको देख्न सक्नुहुन्छ। भोल्युमको आधारमा आज सेल अगाडि छ, एसएचपिसी दोस्रोमा पऱ्यो, एचआइडिसिएल पी, एनजिपिएल पनि अगाडि नै छन्। त्यसै गरी एसपिडिएल, बिपिसिएल, युएमएचएल र एकेपिएलको पनि टर्नओभर चाहिँ बढी नै भएको देखिन्छ। यता सरी भोल्युम चाहिँ बढी नै आएको छ। सेल, बिपिसिएल, एसपिडिएल, युएनएचपिएल र जोशीको टप ट्रान्जेक्सन भएको छ। 9 अर्ब 85 करोडभन्दा बढीको टर्नओभर भएको छ। 78,013वटा ट्रान्जेक्सन भइरहँदा 314वटा स्क्रिपरको बजारमा आज कारोबार भयो। आज इन्डेक्सहरूमा सेन्सिटिभ इन्डेक्स मात्रै ग्रिन भएको छ भने अरू सबै इन्डेक्स चाहिँ घटेका छन्। सब इन्डेक्सको कुरा गर्दा आज हाइड्रो पावर ग्रिन छ, लाइफ इन्सुरेन्स र म्यानुफ्याक्चर पनि ग्रिन रह्यो भने म्युचुअल फन्ड र अदर इन्डेक्समा चाहिँ पनि ग्रिन छ। बाँकी सबै इन्डेक्सहरूमा रातो भएको तपाईँ देख्नुहुन्छ, घटेको देख्नुहुन्छ। सर्वाधिक बढ्नेबाट आज इन्डेक्स वाइज हेरौँ, सर्वाधिक आज पनि फेरि हाइड्रो पावर बढेको छ, भोल्युम पनि राम्रै आयो होइन, भोल्युम पनि राम्रो आएको छ। यता आज हामी सेक्टर वाइज भोल्युममा पनि हेर्छौँ भने मेरो विचारमा हाइड्रोमा नै सबैभन्दा बढी भोल्युम आएको छ। भोल्युम बढी आउने सेक्टर हेरौँ, त्यसपछि हामीलाई थप विश्लेषण गर्न चाहिँ सजिलो हुन्छ। सेक्टर वाइज भोल्युमको कुरा गर्नुहुन्छ भने हाइड्रो पावरमा आज 6.03 अर्बको भोल्युम आएको छ है। त्यसपछि इन्भेस्टमेन्टमा आयो, विकास ब्याङ्कमा पनि राम्रै छ, म्यानुफ्याक्चर अनि त्यसपछि गएर हजुरको यो माइक्रो फाइनान्स र होटल यिनै हुन् है। अब चल्न सक्ने सम्भावना बोकेका सेक्टरहरू यिनै हुन् जो भोल्युमका साथ अगाडि बढिरहेका छन्, यिनीहरूमा नै बढी पर्फर्मेन्सको सम्भाव्यता रहन्छ भने अरू कम भोल्युम आएर सुस्ताएका जस्तो तपाईँको नन लाइफ भयो, फाइनान्स पनि सुस्ताइरहेको छ, लाइफ भयो होइन, अदर्स भयो, यिनीहरूमा तत्काल ठुलो मुभ आउन अलिक गाह्रो छ। ब्याङ्कमा पनि जो भोल्युमसहित अगाडि बढिरहेका छन् तिनीहरूमा नै बढी अझै बढोत्तरी हुन सक्ने, तीव्र बुलिस छन् भनेर बुझ्नुपर्ने हुन्छ। तिनीहरूमा सर्ट टर्म ट्रेडको लागि हामी जान सक्छौँ भने भोल्युमका साथ धेरै माथि माथि पुगिसकेमा इन्भेस्टमेन्ट चाहिँ अब बन्दैन, त्यति कुरा चाहिँ ख्याल गर्नुपर्छ। त्यसपछि अब हाइड्रो पावरको चर्चा हुँदै थियो हाम्रो।
हाइड्रोमा फेरि पनि जाएको छ, केही कम्पनीहरूमा आज सर्किट लेभलमै कारोबार भयो, जोशी भयो, युएनएचपिएल भयो, सर्किट लागेको छ। सेलमा सर्किट छ होइन, यसरी सेलमा 8%को बढोत्तरी छ। अब यस्तै बढ्दै गरेका भर्खर बढ्न सुरु गरेकाहरूमा तपाईँ चाहिँ ट्रेड लिन सक्नुहुन्छ। जस्तो कम बढेको एउटा सेल देखियो होइन, बढ्न सुरु गरेकोमा यसले अल टाइम हाई टच गर्ने सम्भावना देखियो, 375तिर पुग्यो भने अल टाइम हाई छ, त्योभन्दा माथि जान्छ भने यसमा एउटा राम्रो बढोत्तरीको अपेक्षा गर्न सकियो। सप्लाई चाहिँ बढी नै छ, अब प्लेयरहरू नै लागेपछि के लाग्यो र होइन, भोल्युमले चाहिँ यसले अझै माथिल्लो यात्रा तय गर्छ कि भन्ने सङ्केत भने देखाइरहेको छ। 334को ब्रेक आउट दिन्छ भने यसले नयाँ हाई बनाउँछ, त्यो भनेको लगभग 380 जति हुन जान्छ। त्यसपछि हजुरको यस्ता कम्पनीहरू धेरै छन् हाइड्रो पावरमा होइन, हाइड्रोमा यस्ता कम्पनी धेरै छन्, भर्खर बढ्न सुरु गरेकोमा तपाईँ फोकस गर्नुहोस्। एसपिडिएल पनि राम्रै बढिसक्यो है अब चाहिँ, यद्यपि यो पनि माथि नै जाने सङ्केत भने देखाइरहेको छ। आरएचपिएल वरुण आज पनि बढेको छ होइन। त्यसपछि केकेएससी जसमा भोल्युम सहित इन्क्रिज भएको छ र भर्खर बढ्न सुरु गरेको छ तिनीहरूमा बढी फोकस गर्नुहोला। श्वेतगङ्गा 432मा रहेछ, आज भोल्युम पनि आएको छ 23 लाख। अनलक डेट नजिक आउँदैछ, यसमा नजाउँ होला है। अनलक डेट नजिक आउँदै गरेको अब भोलि बिहानको भिडियोमा मैले हाइड्रोको वाच जस्तो पेस गरि नै हाल्छु। छन् केही कम्पनीहरू बढ्न बाँकी छन् राम्रा मध्येका पनि, जस्तो साहसमा अझै पनि राम्रो सोचे जस्तो मुभ भएको छैन है, सम्भाव्यता राम्रो छ यसको पनि। अनि यता सस्तोमा राम्रोमा फन्डामेन्टल राम्रो भएकोमा जिबिएल पनि मैले भनेको छु पछिल्लो समय। एउटा एमकेजेसी भन्ने स्टक पनि तपाईँहरूलाई वाचलिस्टमा राख्दै गरे आयो पछिल्लो समयमा होइन, 500मा आइपुगेछ है, हेर्नुहोस् कतिसम्म घट्छ, फेरि एउटा मौका दिन सक्छ यसले। त्यसपछि हजुरको आज शिवश्रीमा पनि केही मोमेन्टम देखिएको हो कि भन्ने लाग्छ मलाई, भोल्युमले पनि साथ दिएको छ। यसमा पनि जुन एउटा घट्दो क्रम थियो त्यसमा थोरै ब्रेक लाग्न थालेको जस्तो देखिन्छ। यद्यपि यसले पछिल्लो एकदम माइनर टाइम फ्रेममा बनाएको ट्रेन्डलाई चाहिँ ब्रेक गर्न सकेन कि जस्तो लाग्यो, सकेन, ठ्याक्कै त्यही क्लोज भएको छ। भोलिको दिन पोजिटिभ बन्छ भने हामीले कमसेकम पहिलो टार्गेट 253को राख्न सक्छौँ, त्यसपछि नयाँ टार्गेट बन्छ। यो लेभल ब्रेक गर्छ भने त्यसमा राम्रै जाने देखिन्छ होइन। अहिलेलाई चाहिँ हामी एउटा वाचमा राख्न मिल्ने घर बढ्न बाँकी खालको यो देखियो है। बोलिङ्गर मिडल ब्यान्डभन्दा माथितिर चाहिँ क्लोज भएको रहेछ, एक हिसाबले बाई सिग्नल मान्न सक्छौँ हामीले यसलाई। स्टप लस पनि खासै टाढा छैन, 223 भन्दा तल लाग्छ भने स्टप लस गर्ने हिसाबले ट्रेडको लागि हामी यसमा जान सक्ने चाहिँ देखियो है। त्यसपछि रह्यो अर्को हाइड्रो पावर पछि हामी जान्छौँ म्यानुफ्याक्चर पनि केही मोमेन्टम देखाएको छ आज। यो जुन एउटा बोलिङ्गर ब्यान्ड स्क्विज भइरहेछ नि, यो ब्रेकआउटको सम्भावना मैले बढी देखाएको छु। यद्यपि ब्रेकडाउन हुन्छ भने स्टप लस हुन्छ होइन 7086को लेभलमा, तर सम्भाव्यता यो फोर्थ क्वार्टरमा चाहिँ सिमेन्ट कम्पनीहरूको चाहिँ रिपोर्ट राम्रो आउने, म्यानुफ्याक्चरको धेरै यसको, र यो स्क्विज हुनु टेक्निकल्ली भनेको यहाँबाट ब्रेकआउटको सम्भावना बढी देखिरहेको छु मैले। आज जिसिएल सर्वाधिक बढेको छ, ब्रेकआउट छ, जिसिएलमा सोलिड ब्रेकआउट छ। अब हामी ट्रेडको लागि मजाले जान मिल्ने देख्छु मैले चाहिँ यसमा। ल हेर्नुहोस् ब्रेकआउट भएको छ, यो लेभल पनि ब्रेक गरिरहेको छ। अब पहिलो टार्गेट हुन्छ हजुरको 570, स्टप लस हुन्छ 525, 570, त्यसपछि गएर हजुरको 620 हुँदै हामीले नयाँ टार्गेटहरू यसमा सेट गर्न मिल्छ। सिचुएसन हेरेर सर्वोत्तम दोस्रो हाम्रो पहिलो रिकमेन्ड र दोस्रो रिकमेन्ड यिनै दुईवटा हुन्, यिनै नै राम्रो पर्फर्मेन्स गरेको छ होइन। शिवम भने खासै बढ्न सकेको छैन, यो त हाई सप्लाई छ, इन्भेस्टर बाहेक ट्रेडरको लागि त्यति उपयुक्त छैन भन्ने कुरा चाहिँ मैले गरिरहेको छु शिवमको केसमा। त्यसपछि हाम्रो म्यानुफ्याक्चरमा पनि हामी सर्ट टर्मको लागि दुईवटामा विशेष फोकस गरेर जान सक्ने देखियो। अदर्सको कुरा गरौँ, अदर्समा प्योरमा सर्किट लेभलमा कारोबार भएको छ भने एनआरआइसी ग्रिन मात्रै भयो, एनडब्लुसिएल ग्रिन मात्रै रह्यो। अरू एचआरएल घटेकै छ होइन, झिनो अङ्क लेभल पनि घटेको छ। एचआरएलले यो सपोर्ट लिन आउन खोजिरहेको कि 884 जस्तो देखिन्छ, 879 लेभल 900को लेभलमा आयो। यो सब डबल ट्रिपल बटम एरियामा आउन खोजिरहेछ, यो लेभलबाट फर्किन थाल्छ भने एउटा राम्रो मुभको अपेक्षा हामीले गर्न सक्छौँ। बोलिङ्गरको मिडल ब्यान्डमा एकचोटि ब्रेकआउट दिएर बाई सिग्नल जेनेरेट हुन खोजेको जस्तो देखाएर फेरि लगातार करेक्सन भएर तल्लो लेभलमा आइरहेको छ। त्यसपछि अरूमा चाहिँ अब प्लेयरहरू भएको अर्को स्टक चाहिँ एनआरआइसी पनि हो होइन, तर एनआरआइसी मानौ 2000 पुग्यो भने एचआरएल पनि 1500 त पुग्छ नि त। त्यो हिसाबमा फेरि मूल्य सस्तो भएको कारणले, फन्डामेन्टल पनि राम्रो भएको कारणले एचआरएल अझ बेटर होला कि भन्ने चाहिँ मलाई लाग्छ है त। त्यसपछि गएर हाम्रो आयो लाइफ इन्सुरेन्सको कुरा। लाइफ इन्सुरेन्स त लगातार घटेर निकै राम्रो सपोर्टको नजिक आइपुगेको छ, एकदम स्ट्रङ सपोर्ट नजिक आउँदैछ।
वाचमा राख्नुहोस् है यो सेक्टरलाई, किन भन्दा यो राम्रो सपोर्ट एरियामा आइसकेपछि हामी इन्भेस्टमेन्टको लागि 52 हप्ताकै लो मूल्यमा पनि कतिपय कम्पनीहरू आएको छ होइन। इन्भेस्टमेन्टको लागि साथीहरूले कम्पनी खोजिराख्नु भएको छ भने यो सेक्टरको कम्पनी चुज गर्न सक्नुहुन्छ। राम्रो फन्डामेन्टल भएका र सपोर्टमा रहेका कम्पनीलाई तपाईँले हेर्न सक्नुहुन्छ है। धेरै कम्पनीहरू राम्रो सपोर्टमा छन्, सपोर्टमा रहेका कम्पनी जस्तो एचएलआई थिएन, एचएलआई पनि अहिले सपोर्टमा आयो। एसआरएलआई, सूर्यज्योति लाइफ, आइएलआई, आरएनएलआई, सिएलआई सबै सपोर्टतिर छन् लाइफमा चाहिँ। इन्भेस्टमेन्टको कुरा गरौँ, इन्भेस्टमेन्टमा अहिले 110 को लेभलभन्दा तलतिर क्लोज भयो। आज एचआइडिसिएल यो सेक्टरमा चाँडै मुभ आउने चाहिँ एचआइडिसिएलमै हो है, जेसुकै भन्नुहोस्। हरेकचोटि बढ्दाखेरि सबभन्दा छिटो बढ्ने एचआइडिसिएल छन। भोलाटिलिटी बढी छ, सप्लाई बढी भए पनि सम्भावना राम्रो छ भने यसमा अलिकति बढ्न गाह्रो मानिरहेको, करेक्सन छिटै भइहाल्ने स्टक चाहिँ सिएचडिसी पनि हो। यस्ताबाट चाहिँ निस्केर एचआइडिसिएल र निफ्रातिर नजर लगाउन सकिन्छ यो सेक्टरमा भन्ने लाग्छ मलाई। ब्याङ्किङ इन्डस्ट्री त अब खासै राम्रो छैन, अब सपोर्ट रेन्जमा एकुमुलेसन गर्छु भन्नुहुन्छ भने सकेसम्म राम्रो लाभांश क्षमता भएकाहरूलाई किता जोड्नुहोस्, फरक पर्दैन। तर तुरुन्तै मुभ भने देखेको छैन। एउटा सिद्धार्थ ब्याङ्क पनि लगातार बढिरहेको छ केही दिनदेखि, के छ चलखेलै छ जस्तो तरिकाले। सिद्धार्थले 313 को लेभल तोड्यो भने तपाईँले लगभग लगभग 340 को टार्गेट बनाउन सक्नुहुन्छ। लगातार बढिरहेको रहेछ है, यसले अप ट्रेन्ड बनाउन खोजेको हो कि जस्तो देखिया रहेछ सिद्धार्थ ब्याङ्क भने। एसबिआई पनि सामान्य ग्रिन छ, तर खासै राम्रो मुभ देखिएन। छिटो बढ्ने मध्येको एउटा एसबिआई पनि 373तिर आउँछ भने केही किता जोड्न चाहिँ मिल्छ। अरूमा त्यस्तो चाम नै भइहालेको अवस्था चाहिँ छैन होइन। किताहरू जोड्ने अकुमुलेसन गर्नुको लागि यो लेभल ठिकै छ। ट्रेडको लागि बेला भएको छैन है, ट्रेडको लागि चाहिँ बेला नभएको जानकारी गराएँ मैले। सिटिजन ब्याङ्क 1%ले घटाएको छ आज। माछापुच्छ्रे घटे, सबै घटेका छन् ब्याङ्कहरूमा, त्यस्तो धेरै राम्रो चाम चाहिँ छैन अहिलेलाई। इन्भेस्टमेन्ट गर्न मिल्छ, ट्रेडको लागि सेटअप ठिक छैन, ट्रेडिङलाई पनि अहिलेलाई छोडौँ। फाइनान्स यसले पनि ठुलो प्यानिकनेस क्रिएट गरेको छ होइन, आज पनि खासै राम्रो केही पनि देखिएको छैन। बढेको एउटा एसएससीमा पनि राम्रै करेक्सन भइसक्यो। फाइनेन्सले प्यानिक बनाएको छ, एक दुई दिन बढ्ने अनि घटिहाल्ने नेचर देखाएको छ कि फाइनेन्सले। हेर्नुहोस् त, यहाँ पनि दुई दिन बढ्यो अनि घट्यो, एक दिन बढ्यो अनि फेरि घटिरहेछ, अनि फेरि आउने चाहिँ यही लेभल है। धेरै पटकसम्म यो लेभललाई रेस्पेक्ट गराएको छ। फेरि पनि हामी यो लेभल 2319 को लेभल नजिक आउँछ भने झ्यापझुप्प रिस्क लिन्छौँ सर्ट टर्मको लागि, नत्र अहिलेलाई चाहिँ छोड्दा हुन्छ, वेट गर्दा हुन्छ भने अलिकति फन्डामेन्टलले सपोर्ट गरेका फाइनेन्सहरूलाई चाहिँ बिस्तारै किता जोड्न मिल्छ। फर इक्जाम्पल एमपिएफएल, आइसिएफसी र एमएफआइएल। माइक्रो फाइनेन्सकै मुभ आउला जस्तो थियो तर ब्रेकआउट दिन सकेन है। बोलिङ्गरको मिडल ब्यान्ड ब्रेकआउट हुन्थ्यो भने आज हामी एग्रेसिभ ट्रेडको लागि पनि इन्ट्री गर्न सक्थ्यौँ, तर त्यो हुन सकेन। यो लेभल ब्रेकआउट गर्न नसकेपछि आज पर्खिनु पर्ने देखियो। फेरि पनि 4656 को लेभलमा आउँछ भने किता जोड्ने, अहिले पर्खिँदा राम्रो होला। आज मेरो लगातार 3 दिन बढेको छ होइन, भोल्युम पनि राम्रो छ, मेरोमा केही मोमेन्टम चाहिँ देखिया छ। यदि मेरोले चाहिँ यो लेभल 804 को लेभल तोड्छ भने 920 देखि 960 को लेभलको टार्गेट चाहिँ एचिभ गर्न सक्ने सम्भावना पनि रह्यो। अरूमा त्यस्तो धेरै चाम बढोत्तरी भने देखिएको छैन है। नन लाइफको कुरा like as same as life insurance double bottom एरियातिर आउनु खोजिरहेछ। किता जोड्नतर्फ ध्यान दिनुहोस्, प्यानिक नबन्नुहोस्, स्ट्राटेजिक इन्भेस्टमेन्ट रणनीतिक रूपमा लगानी गर्ने प्लान गर्नुहोस्, राम्रै हुन्छ है। नन लाइफमा अहिले एकदम स्क्विज भइरहेछ बोलिङ्गर पनि धेरै कम्पनीहरूमा, अनि तत्काल नबढे पनि निकट भविष्यमा हामीले राम्रो पर्फर्मेन्स देख्छौँ भन्ने अपेक्षा गर्न सक्ने लेभलमा आइपुगेको जानकारी गराएँ। त्यसपछि रह्यो होटल सेक्टरको कुरा। होटलमा एक दिन बढ्यो फेरि घटिहाल्यो है, टिक्न सकेन। चन्द्रगिरी हिल्समा प्रफिट बुकको लागि भनेको थिएँ, फेरि पनि अर्को सपोर्ट ब्रेक गरेर तलतिर बसेको छ। चन्द्रगिरी हिल्स फेरि पनि तल नै आउने सम्भावना छ। पहिला पनि केही बढेपछि राम्रै करेक्सन भएको थियो, अहिले पनि अब सपोर्ट 1 भनेको 950-53 को लेभल छ, त्यहाँ त भोलि नै आउला जस्तो छ होइन। अब हामी जाने भनेको 998 ल 1000को ब्रेकआउट पछि वा सपोर्टमा आइसकेपछि हो है, 955 वा त्योभन्दा तल्लो सपोर्ट लगभग 920 यी लेभलमा आइसकेपछि वा ब्रेकआउट पछि मात्रै जानु पर्यो। होटलमा फेरि एक दुई दिन पर्खिनुपर्ने अवस्था देखिएको छ है। बोलिङ्गरको मिडल ब्यान्डभन्दा तलतिर फेरि आइपुग्यो, एक दिन बढे फेरि राम्रो मुभ देखाउन नसकेर तलतिर नै आइरहेको देखिन्छ। त्यसपछि रह्यो होटलपछि रह्यो विकास ब्याङ्क, सर्वाधिक घटेको छ। एनएबिसी लगातार बढ्दो क्रममा देखिन्छ होइन, सामान्य घट्ने, तर यो डिस्ट्रिब्युसन फेज हो है, एनएबिसीमा जानु हुँदैन अब चाहिँ।
लोवर हाईहरू फर्मेसन गरिसकेको सेक्टरमा हामी अथवा स्टकमा हामी सकेसम्म नगएको राम्रो, डिस्ट्रिब्युसनकै एटेम्प्ट हुन सक्ने सम्भावना बढी देखिया छ। अरूमा खासै कुनैमा त्यस्तो चामसाम केही पनि छैन। साइडवेजमा भएकाहरू फन्डामेन्टल राम्रोहरूमा हामी बिस्तारै लगानीको लागि हेर्न सक्छौँ भने मूल्य घटिरहेका माथि माथि पुगेकाहरूमा चाहिँ अझै पनि प्रफिट बुक गर्दा हुन्छ। जिआरडिबिएल, सिन्धु टाइपको कम्पनीहरूमा भन्ने कुरा त मैले लगातार गरिरहेको छु। अब हामी यसमा लिन मिल्ने एउटा एमडिबी छ, अनि जेबिबिएल, एलबिबिएल होइन, अनि साइन, जिबिबिएल जस्ता कम्पनीहरूमा भने तपाईँले किता मजाले जोडिदिँदा हुन्छ भन्ने लाग्छ है त। र यति रह्यो सेक्टर वाइज, यति नै रह्यो। अब बजारमा आएका जानकारी जोडौँ है त। आजको बजारबारे के भन्छन् त केही जानकारहरू भन्ने सन्दर्भमा जोडौँ। आजको बजारबारे बजार जानकार उपेन्द्र पाठक भन्छन्, अहिले बजारमा अल्पकालीन लगानीकर्ता हाबी भएका छन्। लगानीकर्तामा केही जलविद्युत कम्पनीमा विशेष आकर्षण देखिन्छ। अहिले असारको महिना पनि भएको हुँदा बजार साइडवेजमा चलिरहेको छ। उनले पुँजी बजारमा अझै पनि नीतिगत उल्झन बाँकी नै रहेको बताए। बैंक तथा संस्थागत लगानीकर्ता भित्रिए र व्यक्तिगत तर्फको 15 करोडको सीमा हट्न आवश्यक रहेको उनले औँलाए। यद्यपि विगतमा चाहिँ जुलाईबाट बजारले गति लिनेमा उनी ढुक्क देखिए। अर्का बजार जानकार एसपी चौलागाईको विचारमा पनि हाल बजार साइडवेज रहेको छ। हाल बजारमा अपरेटरहरूले चलाएका केही सीमित स्टकहरू मात्र चलेका छन्। बजारमा असारको प्रभाव पनि देखियो। यसैबीच केही लगानीकर्ता बजार प्रवेश गर्ने जमर्को समेत गर्दैछन्। उनले भने, वित्त नीतिलाई सहयोग हुने गरी मौद्रिक नीति आउने कुरा गभर्नरले गरिरहेको बजारमा आशा गर्ने ठाउँ भने बाँकी रहेको उनले बताए। नेप्से सूचकमा गिरावट, लगानीकर्ता पर्खर हेरेको अवस्थामा भनेर नेपाली पैसा लेख्छ। बुधबार नेप्से 1.28 अङ्कले घटेर 2653.47 बिन्दुमा झरेको छ। आज 9 अर्ब 8 करोड रुपियाँभन्दा धेरैको कारोबार भयो। कारोबार रकम मङ्गलबारको भन्दा धेरै छ। मङ्गलबार 7 अर्ब 65 करोडभन्दा धेरैको कारोबार भएको थियो। सूचकमा ठुलो उतार चढाव देखिएको छैन। बजार साइडमा छ। त्यसपछि माथिल्लो समय केही सीमित स्टकमा मात्र चहलपहल बढेको छ। लगानीकर्ताहरू पर्खर हेरेको अवस्थामा छन्। त्यसैले बजार सुस्त गतिमा चलिरहेको विश्लेषकहरू बताउँछन्। यद्यपि अहिले धेरै कुराहरूले बजारलाई सपोर्ट गरेको छ। ब्याङ्किङ प्रणालीमा रहेको अधिक तरलता र निक्षेपमा अत्यन्त न्यून ब्याजदरका कारण अब धेरैको आकर्षण शेयर बजारतिर हुने विश्लेषणहरू भइरहेका छन्। यति बेला निक्षेपकर्ताहरू बिच्किएको अवस्था छ। बचतमा 3.4% हाराहारीमा मात्र ब्याजदर छ। यस्तै मुद्दतीमा पनि ब्याङ्कहरूले निकै कम दरमा ब्याज दिएका छन्। यसकारण पैसाको रोटेसन गर्नेहरूले ब्याङ्क निक्षेपबाट रकम झिकेर शेयर बजारतिर लगाउन थालेको देखिन्छ। त्यस्तै लगानीका अन्य क्षेत्रहरू यति बेला सङ्कुचित भएको अवस्था छ। रियल इस्टेट ठप्प छ। व्यापार व्यवसायदेखि अरू क्षेत्रहरू पनि गतिशील हुन सकेको अवस्था छैन। अर्थतन्त्र लामो समयदेखि मन्दीमा रहेकाले समस्या भएको हो। यसर्थ अब अर्थतन्त्र सुधारको प्रस्थान बिन्दु शेयर बजार हुन सक्ने जानकारहरू बताउँछन्। यस्तै ब्याङ्कहरूले निरन्तर जस्तो ब्याजदर घटाइरहेका छन्। अधिक तरलताको अवस्था विद्यमान रहेकाले तत्काल ब्याजदर बढ्ने अवस्था नरहेको ब्याङ्कहरू बताउँछन्। असार महिनामा त अझै ब्याङ्क वित्तीय संस्थाहरूले खासै नयाँ कर्जा प्रवाह गर्दैनन्। सबैको ध्यान रिकभरीमै हुन्छ। यस आधारमा अझै लामो समय अधिक तरलताको अवस्था नै रहने शेयर बजार शेयर लगानीकर्ताहरूको बुझाइरहेको देखिन्छ। ब्याङ्कहरूका अनुसार अहिले शेयर धितो कर्जामा अलि बढी आकर्षण रहेको छ। अरू क्षेत्रका कर्जामा खासै माग छैन। यसकारण शेयर बजारतिरै कर्जा प्रवाहमा वित्तीय संस्थाले पनि जोड दिएको पाइन्छ। अब हामी आजको दिनमा टप 10 ब्रोकरबाट भएको बाइसेलको अवस्था हेर्नुहुन्छ। आज टप 10 ब्रोकरमा 10 मध्ये है 7वटा, एउटा, दुईवटा, तिनवटा, 4, 5, 6, 7वटाबाट बाई भोल्युम बढी देख्छौँ भने मात्र 3वटाबाट सेल भोल्युम बढी छ है। टप 10 ब्रोकरबाट चाहिँ आज राम्रै तरिकाले बाई भएको देखियो। आजको अकुमुलेसनतर्फ हेरौँ है, सरी आजको अकुमुलेसनतर्फ हेर्नुहुन्छ भने 45बाट एसएचपिसी, सेल, एमइएन, सर्वोत्तम, एनजिपिएल, बिपिसिएल, आरएचपिएल, राधी, युएनएचपिएल र युपिसिएल छ। 58बाट RHPL, SAIL, HPPL, BPCL, SPDL, NGPL, HIDCLP, MEN, SHPC र एएचपिसी रहेको छ भने यता 42बाट मेरो, CGH, SAIL, SHPC, GCL, BPCL, NGPL, SPDL, UNHPL, UMHL रहेको छ। 34बाट युएमएचएल अनि SAIL, SHPC, HIDCLP, NGPL, UNHPL, GFCL, Hurja र राधी रहेको छ भने 56बाट बिपिसिएल, युपिसिएल, एसएचपिसी, सिएचडिसी, राधी, सेल एसबिएल, हुर्जा, युएमएचएल र एनजिपिएल रहेको छ। 44बाट CSCL, HIDCL, SPDL, SAIL, NIFRA, SHPC, UMHL, GHL, Shivam र एचआरएल रहेको देखियो। यता 17बाट HIDCL, P, NGPL, KBL, MN, Sanima, SPL, RFPL, Joshi, HPC र एकेपिएल छ भने 48बाट SHPC, SAIL, HIDCL, P, UPCL, API, GHL, CGH, त्यसै गरी एसपिपिएल, एनजिपिएल र राधी देखियो भने यता 49बाट BPCL, SAIL, UNHPL, HPC, Radhi, UMHL, MLBL, BHL, UPCL र सिएचसिएल रहेको देखिन्छ। 57बाट SHEL, HIDCL, P, SHPC, SPDL, Shivam, HIDCL, AKPL, Joshi, CHCL र आरएचपिएल देखियो। त्यसै गरी डिस्ट्रिब्युसनमा 45बाट SHPC, SAIL, CGH, UNHPL, AHPC, BPCL, Radhi, SPDL, HRL र वरुण देखियो भने 58बाट RHPL, SBPL, NRN, SAIL, BPCL, SHPC, Joshi, NGPL, UNHPL, HPL रहेको छ। 62बाट UMHL, CGH, SAIL, UNHPL, SPDL, BPCL, UL, BSL, NABC, NGPL, SHPC छ। 17बाट शिवम, HIDCL, P, SHEL अनि BPCL, SHPC, MEN, UNHPL, SHL, API र मेरो रहेको छ भने 34बाट NGPL, BPCL, SHEL, SHPC, Radhi, SPDL, AHPC, HIDCL, P र मेरो रहेको छ भने 56बाट BDC, UPCL, NGPL, UMHL, SHPC, GFCL, BPCL, SAIL, HIDCL, P, UNHPL रहेको छ। 44बाट CGH, CZBL, SHPC, GBME, HIDCL, P, MEN, SAIL, CSCL, Joshi र एनएमबी रहेको छ भने 34बाट SAIL, JCL, UNHPL, NGPL, BPCL, Radhi, AKPL, SHPC, Joshi र एसपिडिएल रहेको छ। 42बाट CGH, SAIL, SHPC, UNHPL, AKPL, Varun, CSCL, UPCL, HLI र युएमएचएलको डिस्ट्रिब्युसन देखिन्छ भने 49बाट SAIL, CSCL, SHPC, NGPL, UNHPL, CHDC, SPDL, main र युएमएचएल अनि एकेपिएलको डिस्ट्रिब्युसन बढी देखियो है। अब अघि नै मैले भोल्युमको आधारमा सेक्टर वाइज हेरिहालेँ। हाइड्रो पावर अझै पनि भोल्युमसहित नै इन्क्रिज भइरहेको अवस्था छ। यद्यपि हामीले हाइड्रोमा चाहिँ टाइटली स्टप लस राख्ने ट्रेड गर्ने हो अहिलेलाई होइन। यो लेभल हेर्नुहोस्, यसलाई स्टप लस बिन्दु सेट गरेर हामी चाहिँ ट्रेडको लागि अझै पनि हाइड्रोमा जान सक्छौँ होइन। त्यो पनि सिलेक्टिभ स्टप, अब जस्तो सबै हाइड्रो पावर बढेको पनि छैन, कतिपय राम्रो हाइड्रोहरू चाहिँ नबढेको अवस्थामा पनि छन्, तिनीहरूमा हामी के जोखिम लिन सकियो टाइटली स्टप लस राखेर होइन। अब यो लेभल 3647को लेभलभन्दा तलतिर लाग्छ भने अलर्ट हुने होइन। त्यसपछि 3602को लेभलभन्दा तल लाग्छ भने स्टप लस गर्ने हिसाबले हाइड्रोमा हामी ट्रेडको लागि जान सक्छौँ 3938को लेभलको टार्गेट राखेर है। अब भर्खर मोमेन्टम सुरु भएकामा सकेसम्म हेर्ने, पछिल्लो समयको के देखिया छ त भन्दा तपाईँको बढ्न थालेको स्टक चाहिँ बढेको बढे बढेको बढे बढेको बढे, सामान्य करेक्सन हुने अनि तानिएको ताने, त्यो खालको सिनारियो छ। यो हाइड्रोमा जुन मोमेन्टम चलिरहेछ यसले चाहिँ धेरै लगानीकर्तालाई फसाउने भयो अहिलेलाई चाहिँ होइन। कहाँनिर गएर को फस्छ भन्ने कुरा हो, एकदम चलाक भएर मात्रै काम गर्नु होला। टाइटली स्टप लस सेट गरेर बरु थोरै नाफा खाने, सट्ट निस्किहाल्ने, बरु कम नोक्सान हुँदा बित्तिकै निस्किहाल्ने होइन। जस्तो अब मानौँ तपाईँ सेलमा जानुभयो भने यो ट्रेन लाइनभन्दा तल आयो, मानौँ 309 भन्दा तल आयो भने दायाँ बायाँ नसोच्ने, स्टप लस गर्ने होइन। 334को टार्गेटबाट रिजेक्सन भएर तल आउनु थाल्यो, खातामा छ भने पार्सियली बुक गर्ने, यसलाई ब्रेकआउट गर्छ भने 360 80मा फेरि अलर्ट हुने, त्यसरी जानुपर्छ। मैले इक्जाम्पल दिएको यही मात्र भन्न खोजेको होइन, जुनसुकैमा पनि। जस्तो तपाईँको बिपिसिएलमै अब चाहिँ हुँदैन, अब चाहिँ धेरै नै गाह्रो छ भन्न थालेको पनि 3-4 दिन भयो, भन्दा भन्दै पनि बढिहाल्यो होइन। तर पनि जस्तो अब यो लेभलमा तपाईँसँग छ अथवा किन्नु भएको छ भने के गर्ने त, कहाँनिर स्टप लस राख्ने त भन्दा नजिकको सपोर्ट हेर्ने। ल अब यहाँनिर अलिअलि क्यान्डल खेलेको होइन, 800 भन्दा तल लाग्छ भने त स्टप लस हुनै पर्यो है, योभन्दा तल लाग्यो भने त निस्किनै पर्यो। घट्दाखेरि पनि यिनीहरू लगातार घट्ने हुन्छ, जसरी ठाडो बढाएको छ घट्ने पनि त्यही तरिकाले हो। राधी हेर्नुहोस् है, माथि माथि छ, यो यदि 800 भन्दा तल लाग्छ भने यो पनि गुटुङ टुङ डाउन नै हुन्छ। यस्तो ठाडो बढेको डिस्ट्रिब्युसन नहुने भन्ने त कुरै भएन नि त होइन। अनि जब डाउन ट्रेन्ड सुरु हुन्छ ल खस्न लाग्यो भने सबैले बेच्छ अनि थामिन गाह्रो पर्छ। भने अप ट्रेन्ड भनेको यस्तो हुन्छ। ल हेर्नुहोस्, युएनएचपिएल टार्गेट हिट गर्यो होइन, टार्गेट हिट गरिसकेपछि करेक्सन आयो, प्रफिट बुक पनि भयो, तर फेरि ब्रेकआउट दियो होइन। अब फेरि नयाँ इन्ट्री पनि गर्न सकियो। अब धैर्यता पनि कति राख्ने भन्ने कुरा हुन्छ होइन। हेर्नुहोस्, ठ्याक्कै टार्गेट हिट गरेर रिजेक्सन भएको थियो, अबको स्टप लस पोइन्ट चाहिँ यही हुन्छ, 400 भन्दा तल लाग्छ भने स्टप लस गर्ने हिसाबले नयाँ इन्ट्री हो गर्ने भनेको।
424 भन्दा तल लाग्छ भने स्टप लस सेट गर्ने, के अरे अलर्ट हुने, यो ट्रेन्ड लाइनलाई ब्रेक गरेर तल आउँछ भने स्टप लस गर्ने गरेर जाने हो। युएनएचपिएलले अब अल टाइम हाई त यसको 600 रहेछ होइन, कित्ता पनि खासै धेरै छैन, 520तिर चाहिँ यो पुग्छ कि जस्तो पनि देखिएको छ। युएनएचपिएल कित्ता 75,000 कित्ता छ नि त, त्यो हिसाबमा यसको प्लेयरहरूले चाहिँ यसलाई अपरेट गर्न सजिलो भयो। 450 आइपुग्यो यसलाई हेर्नुहोस्, कस्ता कस्ता स्टकहरू कहाँ छन्, यो कहाँबाट कहाँ पुगिसक्यो। अप ट्रेन्डमा लागेपछि यस्तो हुन्छ। साहस तपाईँको योभन्दा मेरो विचारमा त योभन्दा 5 गुणा राम्रो छ कि होइन, तर 5 गुणा मूल्यमा त छैन नि त, चल्दै चल्दैन, चल्दै चल्दैन, जबसम्म अपरेटरले हेर्दैन तबसम्म चल्दैन। त्यस कारणले यसरी अपरेटर हिजो अस्तिदेखि म के भनिरहेको छु केही दिन पछिल्लो समय भने अलिअलि अपरेटर लागेका स्टकमा पनि धेर थोर कित्ता जोखिम चाहिँ लिउँ है, नत्र कमाउन सकिँदैन। अब अहिले चलेको ट्रेन्ड त्यही छ, जुन बढ्छ बढेको बढे बढेको बढे गर्छ, जुन बढ्दैन त्यो थला पारेर बस्छ। धेरै राम्रो फन्डामेन्टल छ, ओहो भन्ने छ, तर चल्दै चल्दैन, के गर्नुहुन्छ होइन। त्यस कारणले आफ्नो लगानीको केही 10% मात्रै, तपाईँ मानौ 10 लाखको कारोबार गर्नुहुन्छ, 1 लाखको जोखिम लिनुहोस् होइन, टाइटली स्टप, एकदम डिसिप्लिनमा बसेर काम गर्नुहोस्। ब्रेकडाउन हुन्छ स्टप लस गर्ने, टार्गेटमा प्रफिट बुक गरिहाल्ने होइन, च्यापच्याप काम गर्ने, बसेर हेर्ने वाल्ल पल्ल पर्ने भयो भने चाहिँ बजारले लोप्पा खुवाएर झार्छ तलतिर होइन। हिजोको दिनमा फाइनेन्समा एक लट त्यसै गरेर फसेका हुन्, अब हाइड्रो पावरमा पनि हुने त त्यही नै हो होइन, ढिलो चाँडो। फाइनेन्सलाई हेर्नुहोस् यो लेभलबाट कसरी घटेको छ, त्यो लेभलसम्म कहिल्यै गिरावट होला जस्तो थिएन कि 4200 पुगिरहँदा अहिले आधा भयो, 50% घट्यो होइन। कतिपय फाइनेन्स त 3 गुणा 4 गुणा घटे, अहिले राम्रो सपोर्टमा। फाइनेन्सको ट्रेन्ड छैन, ट्रेन्ड आयो भने यसमा पनि गुटुङटुङ कुद्ने नै हो। अब ट्रेन्ड छैन, साइडमा छ, राम्रो सपोर्टमा छ, सबै पैसा यसमा लगाउँ त्यो पनि भएन, किन भन्दा हेरेको हेरे भइन्छ, किन हाइड्रो पावरका केही कम्पनी चलि नै रहेका छन्। अब आज म्यानुफ्याक्चरबाट केही हिजो अस्ति होटल अलिअलि देखियो तर चल्न सकेन। म्यानुफ्याक्चरमा चाहिँ पछिल्लो समय मैले के भनिरहेको छु भने यसमा भोल्युम पनि आइरहेछ। अर्को कुरा म्यानुफ्याक्चरको फोर्थ क्वार्टर रिपोर्ट राम्रो आउँछ, त्यस कारणले पनि म्यानुफ्याक्चरमा केही मुभ आउँछ कि भन्ने अपेक्षा छ। भिडियोहरूमा पनि रिपिट गरिरहेको छु। जेसिआलमा केही बेटर पनि देखियो, ब्रेकआउट पनि छ, यसमा जान मिल्यो। 524 भन्दा तल लाग्छ भने स्टप लस गर्ने, टार्गेट 1 571, 600 दोस्रो टार्गेट राख्ने, जहाँ गइहाल्ने। त्यसपछि अर्को चाहिँ सर्वोत्तम पनि मोमेन्टम दिइरहने स्टक हो, 840 भन्दा तल लाग्छ भने स्टप लस गर्ने हिसाबले झ्यापझुप जान हामी सक्छौँ। यसरी चाहिँ कम्पनीहरू चुज गरेर हामी ट्रेडको लागि जान सक्छौँ भने इन्भेस्टमेन्टको लागि त अब नबढेका सेक्टर छँदैछन् होइन, लाइफ छ, नन लाइफ छ, अनि माइक्रोमा पनि एकदम घिउ कम्पनीहरू 10-15% लाभांश दिनेहरू राम्रो करेक्सन र सपोर्टमा छन्। ब्याङ्कमा पनि दुई चारवटा कम्पनी एकदम लोभ लाग्दा छन् होइन, त्यता जान सक्छौँ। हस् त आजको लागि यति गरौँ होला। यहाँको समय शुभ रहोस्। ओजेल परेँ, नमस्कार, शुभ समय।